यहाँ अघि नै भनिए जस्तै यो अहिले देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, समावेशिता समानुपातिकता छ, तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। सिंहदरबारलाई हामीले गाउँ गाउँमा पुर्याउने प्रतिबद्धता सहित संविधान निर्माण गर्यौँ र त्यो संविधानसम्म आइपुग्न हजारौँ नेपाली जनताका सबभन्दा राम्रा छोराछोरीहरूले रगत बगाए। उनीहरूको त्याग र बलिदान, उनीहरूको तपस्याको बलमा यो आएको हो। जति बेला देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति संविधान सभाद्वारा संविधान निर्माणको निम्ति लडाइँ चलिरहेको थियो, आन्दोलन चलिरहेको थियो, जनयुद्ध र जनआन्दोलन समायोजित थियो। नेपाली कङ्ग्रेसका दिवंगत नेता गिरिजा प्रसाद कोइराला र मैले हस्ताक्षर गरेर नेपालमा शान्ति सम्झौता भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खुल्यो। जति बेला हामी त्यो प्रक्रियामा अगाडि बढ्दै थियौँ, यो देशका आफूलाई ठुलो पार्टी भन्ठान्ने केही नेताहरू नेपालमा गणतन्त्र सम्भव छैन, गणतन्त्र आउँछु भन्नु र गाडा चढेर, गोरु गाडा चढेर अमेरिका जाने एउटै कुरा हो भन्ने मान्छे अहिले पनि जिउँदैछन्, अहिले पनि जिउँदैछन्। म अहिले लामो भन्न सम्भव छैन, मैले 4 बजे काठमाडौँ पुग्न पर्ने छ। तर पनि म के भन्छु भने ती मान्छेहरू अहिले पनि गणतन्त्र विरोधी नै छन्, अहिले पनि गोरु गाडाकै सिद्धान्तमा छन् तिनीहरू। समावेशी र समानुपातिकता यो देशका दलित, महिला, मधेसी, आदिवासी, जनजाति, उत्पीडित मजदुर, किसानले मौलिक अधिकार पाएको, राज्यमा प्रतिनिधित्व भएको तिनीहरूलाई पचेको छैन। तिनीहरू यो संविधान उल्ट्याउन चाहन्छन्, गणतन्त्र उल्ट्याउन चाहन्छन्, यो देशलाई धार्मिक अतिवादमा लगेर विदेशीको अगाडि सुम्पिन चाहेका छन्। तपाईँ हामी माओवादी र हिजो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने नेपाली कङ्ग्रेस लगायतका वामपन्थीहरू एकजुट भएर अगाडि नबढ्ने हो भने कुनै पनि बेला देशमा दुर्घटना हुन सक्ने खतरा अहिले पनि कायम छ। त्यसकारण यो भवन उद्घाटन समारोहमा तपाईँ सिन्धुलीवासी जनतालाई र कार्यकर्तालाई र विभिन्न पार्टीका नेताहरूलाई मैले सम्बोधन गर्दै गर्दा खतरा अझै टरेको छैन। पोहोर साल विसर्जनवाद, विघटनवाद, प्रतिगमन, प्रतिक्रान्तिका झटारोहरू हामीले देख्यौँ। हामी पुरै शक्तिको साथ सडकमा नउत्रिएको भए, लाखौँ जनतालाई सडकमा उतारेर खबरदारी नगरेको भए पोहोर साल दुर्घटना भइ नै सकेको थियो। तपाईँ हामीले हेर्दा हेर्दै नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पाएका अधिकार खोसिने खतरा पैदा भएको थियो। तर हामी जीवितै थियौँ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका वामपन्थीहरू र अन्य लोकतान्त्रिक शक्ति र जनसमुदाय खबरदारी गर्ने आन्दोलनमा सशक्त रूपले अगाडि आएकै हुनाले विघटन गर्ने, प्रतिगमनतिर देशलाई लैजाने, फेरि एउटा अँध्यारो सुरुङभित्र एउटा ठुलो भुमरीमा यो देशका जनतालाई पुर्याउने दुस्साहसलाई सफल हुन दिइएन। तर त्यो प्रवृत्ति र त्यो शक्ति अहिले पनि लोकतन्त्र चल्न नदिने, सदन चल्न नदिने, बिना कारण, न कुनै तथ्य, न कुनै तर्क, न कुनै संविधानको व्यवस्था, न कुनै कानुन, लगातार सदन अवरुद्ध गरेर फेरि पनि विघटनै गर्न चाहने प्रवृत्ति अहिले पनि कायम छ। त्यसकारण म सबै साथीहरूलाई र राजनीतिक दलका नेताहरूलाई हामीले अझै पनि रिल्याक्स गर्ने स्थिति छैन। पोहोर साल पहिलो प्रतिनिधि सभा विघटनलाई असफल पारियो, हामी अलिकति रिल्याक्स मुडमा बस्यौँ नेताहरू केही दिन। अब त जितियो भनेको त दोस्रो पटक फेरि विघटन आयो। दोस्रो पटक त हामीले जनतालाई सडकमा ल्याउन सक्ने स्थिति पनि थिएन, किनकि कोभिड महामारीका कारण सडकमा चाहिँ 15-20 जना मान्छे पनि जम्मा हुन गाह्रो थियो। त्यसकारण जनता ल्याउन पनि नहुने स्थितिमा हामीले गठबन्धन कायम गर्ने, संसदभित्रको बहुसङ्ख्या एकातिर केन्द्रित गर्ने र नेपाली कङ्ग्रेसलाई बडो विचित्र मैले बेला बेलामा भन्ने गरेको छु। 74को निर्वाचनपछि नेपाली कङ्ग्रेसका नेता साथीहरूले मलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी 5 वर्ष तपाईँलाई साथ दिन तयार छौँ भन्नुभएको थियो। मैले होइन, जनताको अगाडि वाम गठबन्धनको कुरा गरेर निर्वाचन लडियो, पार्टी एकता गर्ने कमिटमेन्ट गरिएको छ, त्यसकारण अहिले मलाई प्रधानमन्त्री ठुलो कुरा छैन, मलाई वाम एकता र कम्युनिस्ट एकता गरेर देशमा समाजवाद निर्माण गर्ने सपना मैले देखेको छु भने मैले। र केपी ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि देशमा राजनीतिक स्थायित्वको सपना देखेँ मैले र समाजवादको यात्रा, नयाँ यात्रा संविधान अनुसारको एउटा शक्तिशाली रूपले जान सकिएला भनेर देखियो। तर जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक परे र देश दुर्घटनातिर जाने खतरा पैदा भयो। त्यसपछि 4 वर्ष नपुग्दै म आफै अगाडि सरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मैले फेरि प्रधानमन्त्री भइदिनुहोस् देउवाजी, सङ्ख्या हामी पुर्याइदिन्छौँ भनेर मैले पटक पटक बुढा नीलकण्ठबाट भन्नुपर्ने अवस्था आयो। गठबन्धन बन्यो, सङ्ख्या पुग्यो, राष्ट्रपति कहाँ गइयो, सर्वोच्च अदालत गयौँ र अन्तत गठबन्धनको सरकार बन्यो र एउटा नयाँ परिस्थिति बन्यो। अहिले फेरि बालुवाटारमा गठबन्धनको सरकार छ, सातवटै प्रदेशमा पनि गठबन्धनको सरकार छ। प्रतिगमन र प्रतिक्रान्तिका नायकीहरूलाई सबैतिरबाट सरकारबाट बेदखल गरियो। यो नेपाली जनताको जित हो, नेपालका क्रान्तिकारीहरूको जित हो, परिवर्तनकारीहरूको जित हो। यसलाई हामीले गर्व गर्न सक्छौँ, हामीले गर्व गर्नुपर्दछ। तर मैले भने नि खतरा अझै टरेको छैन। अहिले पनि हामीले रिल्याक्स गरियो, अब त जितिसकियो भनेर ढुक्क भइयो भने फेरि कुनै पनि बेला प्रतिगमन अगाडि आउन सक्छ। त्यसकारण हामीले सबभन्दा पहिला त माओवादी केन्द्र, यो परिवर्तनमा सबभन्दा धेरै रगत बगाएको पार्टी, सबभन्दा बढी त्याग तपस्या र बलिदान गरेको पार्टी, यो परिवर्तनको रक्षा गर्न पनि खबरदारी गर्ने पहरेदारको रूपमा, प्रहरीका रूपमा भूमिका खेल्नुपर्ने पार्टी मुख्यतः माओवादी हो। यो परिवर्तन उल्ट्यो भने सबभन्दा बढी क्षति नेपाली जनतालाई, नेपाल राष्ट्रलाई र यो परिवर्तनको वाहक माओवादी केन्द्रलाई हुनेवाला छ। त्यसकारण प्रतिक्रियावादी या प्रतिक्रान्तिकारी अवसरवादीहरू सबभन्दा बढी माओवादी केन्द्रलाई आक्रमण गर्ने, माओवादी केन्द्रको नेतृत्वलाई घेराबन्दी गर्ने र उसलाई सखाप पार्ने षड्यन्त्रमा अहिले पनि छन्। त्यसकारण मेरो पहिलो जोड यो कार्यक्रममा के हुन्छ भने तपाईँ सिन्धुलीमा अब घर घरमा, टोल टोलमा, प्रत्येक जनताको घरमा जानुहोस्। विगतमा सायद हामीले कहीँ कमजोरी गऱ्यौँ, अब हामी त्यसो गर्दैनौँ। हामी यो परिवर्तनको रक्षाको निम्ति र जनताको विकास र समृद्धिको निम्ति, शिक्षा स्वास्थ्य रोजगारीको निम्ति, तपाईँहरूको सेवाको निम्ति हामी फेरि एकचोटि समर्पित रूपले तपाईँहरूसँग जोडिन आएका छौँ। हामीलाई विगतमा केही तिता मिठा भए, केही कमजोरी भयो भने क्षमा दिनुहोस् भनेर शहीदहरूका परिवारका घरमा जाउँ, बेपत्ता योद्धा परिवारका घरमा जाउँ, जनताको घरमा जाउँ, जसले हिजो हामी जनयुद्ध र जनआन्दोलनमा आफ्नो छाक काटेर हामीलाई खुवाउँथे, आफू असुरक्षित भएर पनि हाम्रा नेता कार्यकर्तालाई सुरक्षित राख्न जोड गर्थे, ती जनतासँग फेरि एकचोटि जोडिनुको विकल्प छैन। आफ्नै खुट्टामा उभिने, आफ्नै ताकतमा आउँदो निर्वाचन जित्ने सङ्कल्प गर्नको लागि म तपाईँहरू सबैलाई विशेष अपिल गर्न चाहन्छु। हामी हिजो युद्धमा जसरी लडाइँको बेलामा हामी लडाइँ जित्नको लागि पहिला हामी रेकी ग्रुप बनाउँथ्यौँ, सर्वे गर्न पठाउँथ्यौँ, पेट्रोल टिमहरू बनाउँथ्यौँ, विभिन्न किसिमले छानबिन गर्न, आइएनटी भनेर इन्टेलिजेन्स विरोधीको के छ, सेनाले कसरी सोचेको छ, विरोधी शक्ति कसरी सोचेको छ, आइएनटी टिम विभिन्न ठाउँमा पठाउँथ्यौँ। अनि जनतालाई को विश्वास जित्नको लागि यदि उनीहरू चाहिँ खेत खलिहानमा काम गर्दैछन् भने हामी गएर सित्तीमा उनीहरूको काम गरिदिन्थ्यौँ, हलो जोतिदिन्थ्यौँ, भारी बोकिदिन्थ्यौँ अनि जनताको मन जित्थ्यौँ र उनीहरूलाई लाग्थ्यो माओवादी भनेका आफ्नै छोराछोरी नै हुन्। तर माओवादीको निम्ति मर्नु पर्दा पनि हाँसी हाँसी मर्ने जनता पनि तयार भएकै थिए। आज स्थिति अलिकति बदलिएको छ, जनता बदलिएको होइन, हामी माओवादी नेता कार्यकर्ता अलिकति बदलिएका छौँ, अलिकति बिग्रेका छौँ।
हामी सबैले सङ्कल्प गऱ्यौँ, यो 6 महिनामा भवन बन्यो, 2 महिनामा निर्वाचन जितेर देखाउने सङ्कल्प गऱ्यौँ। हामीले हिजो एउटा निश्चित अभियान चलाएपछि 1 महिनाभित्र कायापलट हुने खालका कारवाहीहरू हामी गर्थ्यौँ। हामीले प्रतिगमन विरोधी आन्दोलन 1.5 महिनामा जित्यौँ। संविधान खारेज गर्ने, लोकतन्त्र खारेज गर्ने षड्यन्त्रलाई 1-1.5 महिना सडकमा गएर आन्दोलन गरेर हामीले परास्त गरेकै हो। अहिलेको निर्वाचनमा पनि हामी सम्पूर्ण रूपले आत्मसमीक्षा गर्दै जनताको घर दैलोमा जाने यो 2 महिना पुरै युद्ध स्तरमा काम गर्ने सङ्कल्प गरौँ। हामी माओवादीहरूले यो संविधानको रक्षा मात्रै होइन, समाजवादको आधार निर्माण गर्न सक्छौँ। हामीले गाउँ स्थानीय सरकार, हाम्रो लागि यो स्थानीय तहको निर्वाचन वा स्थानीय सरकारको निर्वाचन एउटा सामान्य औपचारिक निर्वाचन मात्रै होइन। यो माओवादी जनयुद्ध र सात राजनीतिक दल र नेकपा माओवादीबाट चलेको संयुक्त जनआन्दोलनका उपलब्धिको रक्षा गर्ने या तिनलाई मर्न दिने भन्ने लडाइँ हो यो। त्यहाँदेखि मैले अस्तिको उदाहरण रेकी, पेट्रोल, मेडिकल टिम, हामी लडाइँमा जाँदा पक्कै मरिन्छ भन्ठानिन्थ्यो, घाइते भइन्छ भन्ने स्वाभाविक बुझिन्थ्यो। त्यहाँदेखि आफै घाइते भएर बोक्नको लागि स्ट्रेचर बोकेर लान्थ्यौँ र स्ट्रेचर बोक्ने टिम बनाउँथ्यौँ। पक्कै मरिन्छ भएर हामी कोदालो स्याबल बोकेर जान्थ्यौँ खाल्टो खनेर पुर्नको लागि। हामी त्यसरी यहाँ आइपुगेका मान्छे हौँ। तर यता आइसकेपछि हामी कता कता थाहै नपाइकन त्यही सिंह र भेडाको कथा जस्तो भेडासँग हिँड्दा हिँड्दा हामी पनि भ्या भ्या गर्ने जस्तो भएको छ। हुँ त हामी सिंह गर्जिनु पर्ने हो माओवादी त, तर 10-15सँग भेडाहरूसँग हिँड्दा हिँड्दा भ्या भ्या गर्न थालियो। त्यसकारण एकचोटि फेरि हामी सिंह जस्तै गर्जिन जरुरी छ। हामी आफ्नै खुट्टामा उभिएर, अहिले त हतियारको टिम चाहिँदैन, हिंसा गर्नु छैन, शान्तिपूर्ण रूपले नै हामी अब घर घर जाने टिम बनाउँ, भोलिन्टियर टिम बनाउँ। गुन्डाहरू आउँछन् र बेइमानी गर्न खोज्छन् भने तिनलाई इँटको जवाब पत्थरले दिने गरी युवाहरू तयार हौँ। हामीले अहिले गोली चलाउनु छैन, बम पड्काउनु छैन। हामीले युवाहरूको भोलिन्टियर टिमद्वारा गुन्डागर्दी गर्ने, जालझेल गर्ने, धाँधली गर्नेहरूको सातो खानु छ। जसले यो परिवर्तन ल्याएको त्यसले चाहिँ हार्नुपर्ने, जो यो परिवर्तन विरोधी हो त्यसले जित्ने चुनाव पनि कुनै चुनाव हो लोकतान्त्रिक? त्यसकारण त्यस्ता गुन्डागर्दी, धाँधली र षड्यन्त्र गरेर चुनाव जित्न चाहनेहरूलाई परास्त गर्नु छ हामीले। त्यसकारण म तपाईँहरू सबैलाई हेर्नुहोस् त, अहिले पोहोर साल झन्डै झन्डै यो मैले कहिलेकाहीँ त केपीलाई पहिला पहिला ज्ञानेन्द्र शाहलाई नेगेटिभली, नकारात्मक रूपले ज्ञानेन्द्र शाह नभएको भए पनि गणतन्त्र आइहाल्दैन थियो कि ज्ञानेन्द्रले भिलेनको रोल राम्रो खेलिदिए हुनाले हामीलाई हिरोको रोल खेल्न सजिलो भयो। भिलेन राम्रो भएन भने हिरो पनि त्यति राम्रो हुँदैन क्या। भिलेन राम्रो हुने भनेको सबभन्दा रद्दी हुने भने जति रद्दी हुन सक्यो त्यति राम्रो भिलेन हुने हो। अनि रद्दी भिलेन भइदिएपछि हिरोलाई एकदम राम्रो हुन सजिलो पर्छ। यो प्रतिगमन चाहिँ तिर चाहिँ एमाले गुटले चाहिँ कदम नचालेको भए, केपीले नचालेको भए प्रतिगमन विरोधी आन्दोलन हुँदैन थियो। हामी माओवादीहरू फेरि एकचोटि संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रको रक्षाको निम्ति अगाडि आउने वातावरण बन्दैन थियो। त्यहाँ नेगेटिभली त मैले कहिलेकाहीँ केपीजीलाई धन्यवाद पनि भन्छु, तपाईँले मूर्खता गरिदिएको हुनाले हामी फेरि एकचोटि जनतासँग जोडिदिनु भयो तपाईँले। म तपाईँलाई थाहा छ नि, माइतीघर मण्डलामा पुसको चिसोमा पिचमा पलेटी कसेर बस्दा फेरि नेपाली जनतामा जोडिन पाएको मलाई बडो गर्वको अनुभूति भएको थियो, गर्व लागेको थियो। अब फेरि एकचोटि राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने, सडकमा आएर जनताको पक्षमा उभिने मौका मिल्यो भनेर जनताले पनि पत्याउनु भयो। 1.5 महिनाभित्रै लाखौँ जनता काठमाडौँका सडकमा आँधी हुरी बनेर आयो। तपाईँहरू सिन्धुलीबाट पनि आउनुभयो उत्तिकै मात्रामा र हामी जित्यौँ। अहिले हामी गठबन्धनमा छौँ। मैले पहिला आफ्नै खुट्टामा उभिने, आफ्नै कमजोरी सच्याउने, जनतासँग एकाकार हुने, जनतासँग माफी माग्न अप्ठ्यारो मान्न पर्दैन। मैले भनेको छु विगतमा केही त्रुटि भए हाम्रा, गर्नु नहुने चाहिँ कुरा कस्तो बुद्धि आएन भन्ने लाग्छ मलाई। मैले चाहिँ पटक पटक भनेको छु। अहिले नेपाली कङ्ग्रेसको जानुभयो कि हुनुहुन्छ यहीँ? हुनुभयो? अब उहाँले भने जस्तै हो, वास्तवमा गिरिजा बाबुलाई राष्ट्रपति बनाउनु पर्थ्यो। हामीले दुईटा शान्ति सम्झौताका हस्ताक्षरकर्ता, एउटा प्रधानमन्त्री एउटा राष्ट्रपति भएको भए कति राम्रो हलगोरू मिल्या थियो। सबै लिन्छु भन्दा भएको पनि गयो। त्यो रुक्माङ्गद कटुवाल 3 महिनापछि बिदा हुनेवाला थियो, के बुद्धि बिग्रेर कारवाही गर्न पर्या होला। क्रान्तिकारी टोपलिएको जस्तो भयो क्या, क्रान्तिकारी हुने भन्दा पनि गल्ती भयो। अहिले एमसिसीको बारेमा पनि सरकार गए पनि जाओस्, शान्ति प्रक्रिया भाँडिए पनि भाँडियोस्, सबै चाहिँ प्रदेश गए नि जाओस्, सभामुख गए नि जाओस् भनेर केही साथीहरूले दायाँ र बायाँबाट मलाई कोट्याइराख्नु भएको थियो। म चाहिँ सक्दिनँ। बाटो भेटेसम्म हामीले भनेको यथास्थितिमा एमसिसी नगर्ने मात्रै भनेको, गर्दै नगर्ने भने होइन। यथास्थितिमा केही न केही परिवर्तन नभइकन, संशोधन नभइकन एमसिसी पास गर्न हुँदैन भनियो हो हामीले। जब अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू, विश्वभरि सुप्रसिद्ध नेपाली विज्ञ, नेपालकै विज्ञहरूसँग मैले सहकार्य गर्दा यो इन्टरप्रिटेटिभ डिक्लेरेसन अथवा व्याख्यात्मक घोषणाको कानुनी मान्यता हुन्छ। यदि नेपालको सार्वभौम प्रतिनिधि सभाले यसलाई सम्झौताको अङ्गको रूपमा पारित गर्यो भने यो परिमार्जन र संशोधनभन्दा बढी हुन्छ, घटी होइन। यसले नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको रक्षा हुन्छ, कमजोर हुँदैन। इन्टरनेसनल कोर्टमा यो मुद्दा लाग्छ। अमेरिकाले लागू गर्यो, ठिक भयो, हाम्रो प्रतिबद्धता कायम भयो। लागू गरेन भने फेरि त्यहीँबाट आन्दोलन अगाडि बढाउन सकिन्छ भनेपछि देशलाई दुर्घटनाबाट बचाउन, यो गठबन्धनको रक्षा गर्न, संविधानको रक्षा गर्नको लागि हामी अगाडि बढ्यौँ र अहिले वास्तवमा परिस्थिति देश दुर्घटनाबाट बचेको छ, राजनीतिक प्रक्रिया दुर्घटनाबाट बचेको छ, नेपाली जनताको फेरि एकचोटि जित भएको छ। र मैले सधैँ जति बेला देश बडो अप्ठ्यारो बिन्दुमा पुग्छ, 15-20 वर्षदेखि शान्ति प्रक्रियामा आएदेखि प्रत्येक सङ्कटबाट देशलाई बचाउने, आन्दोलनलाई बचाउनेमा माओवादी केन्द्र र त्यसको अध्यक्षको हैसियतले मैले ठुल्ठुला जोखिमहरू उठाएको छु। कतिपय बेला मान्छेलाई मन पर्दैन, के गरेको होला भने जस्तो पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्यो होला, कहाँ पुर्यायो प्रचण्डले भन्ने पनि लाग्ला। मैले अहिले पनि पार्टी मिटिङहरूमा भन्ने गरेको छु, नेताहरू, त्यो पनि क्रान्तिकारी नेताहरूले बेला बेलामा जोखिम उठाउनु पर्ने, कहिलेकाहीँ बडो खतरा, मान्छेलाई मन नपर्ने काम पनि गर्नै पर्ने अवस्था आउँछ। तपाईँहरू सम्झिनुहोस्, म कमरेडहरूलाई विशेष रूपले भन्न चाहन्छु, लेनिन, महान क्रान्तिकारी लेनिन, लेनिन जस्तो मान्छेले भर्खर समाजवादी क्रान्ति भएपछि 14वटा देशले सोभियत सङ्घमाथि हमला गरे, ठुलो युद्धको स्थिति बन्यो र जर्मनी डाँकाहरू, लेनिनकै शब्दमा जर्मनी डाँकाहरूले हमला गरे र सम्झौता गर्ने हो भने रुसको नियन्त्रणमा रहेको बाल्टिक क्षेत्र ठुलो भूभाग छ, त्यो भूभाग जर्मनीलाई बुझाउँछौ भने हामी शान्ति सम्झौता गर्छौँ, बुझाउँदैनौँ भने हामी तिमीहरूलाई लडेरै सिद्ध्याउँछौँ भनेपछि लेनिनले अहिले हाम्रो सेना पनि लडाइँबाट थाकेको छ, जनता पनि लडाइँबाट थाकेका छन्, यदि हामीले सम्झौता गरेनौँ, जर्मनीहरूसँग सम्झौता गरेनौँ भने सोभियत सङ्घ सिद्धिन्छ, बचाउन सकिँदैन। सोभियत सङ्घ सिद्धियो भने समाजवादी क्रान्ति सम्पूर्ण रूपले असफल हुन्छ। त्यसकारण बाल्टिक क्षेत्र जर्मनहरूलाई बुझाइदिउँ र सम्झौता गरौँ भन्नुभयो लेनिनले।